हुन्छ, म चाहिँ हजुरहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। विशेष गरिकन अब मेरो सुन्नुभयो, मेरो नाम चाहिँ रानी हो र मेरो जन्म चाहिँ एउटा बागलुङ जिल्लामा गलकुट भन्ने ठाउँमा भएको र मेरो जन्म चाहिँ हिन्दू परिवारमा भएको। अनि जसो जसो म बढ्दै गएँ, मेरो विवाह भयो र मेरो विवाह भएको परिवार पनि हिन्दू नै हुनुहुन्थ्यो। र हुँदाहुँदै 2-4 वर्ष बितिसकेपछि मेरो परिवारले प्रभुलाई ग्रहण गर्नुभयो। अनि प्रभुलाई ग्रहण गरिसकेपछि सबैजना फ्यामिलीमा हामी कति पाँचजना थियौँ। सबैजनाले गरे, तर म र मेरो श्रीमानले चाहिँ येशूलाई ग्रहण गरेका थिएनौँ। मैले एकदम सर्टकटमा भन्दैछु, धेरै कुराहरू छ यहाँ। अनि त्यसो हुँदै जाँदाखेरि मलाई चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने, मैले पनि त्यही सोच्थेँ, यो चाहिँ विदेशी धर्म हो, म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि मैले हिन्दू नै कुराहरू मान्नुपर्छ, फलो गर्नुपर्छ, यो हाम्रो संस्कृति हो भन्ने एउटा त्यही मनस्थितिमा हामी जन्मेका हुन्छौँ, हुर्केका हुन्छौँ, त्यही कुरामा थिएँ। अनि हुँदै हुँदै गर्दाखेरि प्रभुले मलाई कति बेला चुन्नुभयो मलाई थाहा भएन, तर यस्तै गरिकन मैले सुनेको कारणले गर्दाखेरि एक दिन म चर्च गएँ। अनि चर्च जाँदाखेरि त्यहाँ चाहिँ प्रभुको विषयमा भन्नुहुँदो रहेछ, होइन? अनि प्रभुको विषयमा, अनि त्यहाँ भजन गीतहरू भइरहेको, अनि सङ्गति भइरहेको, येशू ख्रीष्ट किन आउनुभएको, मानव जातिलाई उद्धार दिने चाहिँ प्रभु हुनुहुन्छ भन्ने विषयमा चाहिँ त्यसरी नै बोलिरहेको हुनुहुन्थ्यो। मैले नचाहँदा नचाहँदा मेरो श्रीमानले चाहिँ जाउँ न आज चर्च भन्ने ठाउँ कस्तो हुँदो रहेछ हेर्न जाउँ भनेर भन्नुभएको कारण म गएँ। मलाई खासै इच्छा चाहिँ थिएन। गएँ, भजन सुन्दा चाहिँ रमाइलो लागिरहेको थियो, किनभने मेरो जीवन चाहिँ एकदमै असन्तुष्टिमा, एकदमै के खोजेको के खोजेको होइन, केही गर्दाखेरि पनि मन सन्तुष्ट हुन्थेन, होइन? अनि यो हृदयले के खोजेको भनेर मलाई थाहा हुन्थेन। अनि त्यसै कारण जब म चर्चमा गएँ, एक प्रकारको त्यो भजन सुन्दाखेरि आनन्द आयो कि। अनि हुँदै जाँदाखेरि अब चर्चको अब सेवकाई भयो, परिचय भयो। अनि परिचय अब पहिला नयाँ चर्चमा आयो भने, कोही व्यक्ति आयो भने परिचय मागिन्छ, अनि उहाँहरूलाई स्वागत गरिन्छ, होइन? अनि मलाई प्रचार गर्ने जुन म सुरुमा मण्डलीमा गएको पनि पास्टर लेडिज नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ परिचय माग्नुभयो। म चाहिँ उभिएँ मात्रै, मेरो नाम दिन मैले जरुरी ठानिनँ, आयो म क्रिस्चियन बन्ने नै होइन, म त मेरो श्रीमानले कल गरेर आएको भन्ने मात्रै थियो। मैले बोलिनँ। अनि फेरि बस्नुहोस्, निकै बेर उभिएको देखेर बस्नुहोस् बस्नुहोस् भन्नुभयो, बसेँ। अनि सुन्दै गएँ, त्यहाँ येशू ख्रीष्टको बारेमा वचन प्रचार भइरहेको थियो। सुन्दै गएँ, सुन्दै गएर अनि अन्तिममा चाहिँ उहाँले भन्नुभयो, कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन, क्रिस्चियन बन्नु भएको छैन, तर आज परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ, आजको दिन कसैले ग्रहण गर्न चाहनुहुन्छ भनेर भन्नुभयो उहाँले। अनि भनेपछि मैले केही सोचिनँ। अनि त्यसपछि मैले म गर्छु भनेर मैले हात उठाएँ है। त्योभन्दा अगाडि मैले केही सोचेको पनि थिएन, मैले त्यो बारेमा उसले निर्णय नै गरेको थिएन। त्यसपछि मैले त उठाएँ, मसँग श्रीमान पनि आउनु भएको छ, तर मैले श्रीमानलाई पनि सोध्नु पर्ने यसो गरेर हेरेको, उहाँले झन् पहिला उठाउनु भएको छ हात है। अनि त्यसपछि आउनुहोस् तपाईँ दुईजना भनेर अनि पास्टरले मलाई ग्रहण गराउनु भयो है। अनि मैले जे भन्छु त्यही अब के अरे भन्नुहोस् भनेर अनि उहाँले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनिकन ग्रहण गराउनु भयो। अनि जुन दिन, जुन क्षण मैले ग्रहण गरेँ, तुरन्तै त्यसपछि मेरो हृदय चाहिँ यस्तो नयाँ भयो क्या है। म एकदमै सङ्कुचित हृदय, असन्तुष्टि होइन, मेरो नानीहरू पनि जन्मिसकेको थियो, दुईवटा छोरीहरू, तर के खोजेको के खोजेको हुन्थ्यो। तर जब मैले प्रभुसँगको त्यो ग्रहण गर्ने बित्तिकै प्रभुसँगको एउटा झम्का भेट भयो अनि मैले आफैले आफूलाई नयाँ पाएँ। म आउँदाखेरि अर्कै थिएँ र घर फर्किँदा अर्कै भएँ। त्यस पछाडि म चाहिँ अब सुरु सुरुमा त अल्छी लाग्छ नि त, बुझेको हुँदैन, अब चर्च गए पनि भयो नगए पनि भयो, अनि त्यस्तो हुन्छ मान्छेमा। तर ममा चाहिँ त्यो भएन। जुन दिन प्रभुलाई ग्रहण गरेँ त्यस पछाडि मैले प्रभुको बारेमा जानेर होस् या नजानेर होस्, बाइबल दियो, मैले बुझेर होस् या नबुझेर म खोज्न थालेँ, उहाँको विषयमा अध्ययन गर्न थालेँ, होइन? त्यस्तो विशेषज्ञ त होइन, तर के छ यहाँ भन्ने भयो। त्यसो गर्दै गर्दै म लगातार अगाडि बढेँ, अगाडि बढेँ। अहिले चाहिँ मैले पहिलाको जीवन, जुन प्रभुलाई नपाउँदाखेरिको जीवन, जो अन्योलता थियो, असन्तुष्टि थियो, दुःख थियो, कहिलेकाहीँ मरौँ मरौँ जस्तो पनि लाग्थ्यो, त्यस्तो खालको थियो। जब येशू ख्रीष्टलाई पाइसकेपछि यति सुन्दर जीवन, यति एउटा वरदानको रूपमा दिनुभएको जीवन चाहिँ मैले प्रभुको निम्ति जिउनुपर्छ, ओहो जीवन चाहिँ यति कम किम्ती रहेछ भन्ने कुरा जब थाहा पाएँ, त्यसपछि म लगातार अगाडि बढेँ। अनि येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवन र पाइसकेको जीवन चाहिँ आनन्द अनि खुसी, होइन, थोरै कुरा भए पनि सन्तुष्ट हुने, समस्या आए पनि नआत्तिने, त्यस्तो खालको जीवन मेरो अहिले छ। त्यसै कारण यो चाहिँ मेरो एउटा जीवन गवाही हो। त्यसै कारणले तपाईँहरूलाई पनि आज मैले जति पनि सुन्ने व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्टको विषयमा तपाईँलाई पनि भन्ने हामीसँग एउटा ठुलो सुसमाचार छ। तपाईँले त्यो सुन्नुहोस् र बाइबलले अथवा हामीले पढ्ने जुन वचन छ, बाइबल छ, त्यो वचनमा परमेश्वरको विषयमा के भनेको छ र परमेश्वरले चाहिँ के भन्छ हामीलाई, के भन्छ, कुन जीवन दिनुभएको छ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि केही समय म तपाईँलाई एउटा दुईवटा प्रश्न गर्छु। तपाईँ कतिजनाहरूले स्वर्ग छ भनेर विश्वास गर्नुहुन्छ? विश्वासी बाहेक जो चाहिँ क्रिस्चियन हुनुहुन्न उहाँले भन्नुहोस् त, स्वर्ग छ भनेर विश्वास गर्नुहुन्छ? स्वर्ग छ भनेर विश्वास गर्नुहुन्छ? Anybody raise your hand. जसले भनेको पनि हुन्छ। ओके, हाम्रो के भन्छ, रिचाले स्वर्ग छ भनेर उस गरेको छ। म प्रश्न गर्छु एउटा, सबैलाई पनि हो यो प्रश्न। स्वर्ग छ भनेर यदि भन्छौ भने स्वर्ग के गर्यो भने स्वर्ग प्रवेश गर्न सकिन्छ जस्तो लाग्छ विचारमा? राम्रो काम गर्यो भने, होइन? उहाँले भन्नुभयो राम्रो काम गर्यो भने चाहिँ स्वर्ग गइन्छ। हाम्रो आम विचार त्यही हो कि राम्रो काम गर्यो भने स्वर्ग गइन्छ भनेर। त्यसै कारणले उहाँको उत्तरको लागि एकदमै धन्यवाद दिन्छु। त्यसो हो भने तपाईँ के स्वर्ग जान्छु भनेर निश्चित हुनुहुन्छ त? वा अनिश्चित हुनुहुन्छ? अब हामीले सोचेको स्वर्ग, हामीले बुझेको स्वर्ग र बाइबल अनुसारको स्वर्ग के हो भनेर हामीले चाहिँ तपाईँसँग सुनाउने एउटा ठुलो सुसमाचार छ। त्यसै कारण यो विषयमा हामी भन्दै जानेछौँ, तपाईँहरूले सुन्नुहोला। बाँकी मेरो मित्रहरूले चाहिँ यसको विषयमा भन्नुहुनेछ।
म हजुरहरूको बारेमा उहाँ हाम्रो पास्टर लालुले भनिहाल्नुभयो। हामीसँग चाहिँ एउटा महान समाचार छ तपाईँलाई सुनाउनको निम्ति है। यसै सन्दर्भमा म तपाईँलाई परमेश्वर र अनुग्रहको बारेमा चाहिँ बताउन चाहन्छु है त। हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामीलाई, उहाँ चाहिँ न्यायी र प्रेमिलो हुनुहुन्छ। अनि उहाँ चाहनुहुन्छ कि हामी पनि उहाँसँगै स्वर्गमा अनन्त जीवनको आनन्द लिएको उहाँ चाहनुहुन्छ है। अनि हामीलाई अनन्त जीवन चाहिँ परमेश्वरको उपहार हो। त्यो चाहिँ हामी मानिसहरूको प्रयासद्वारा, प्रयत्नद्वारा प्राप्त गर्ने कुरा चाहिँ होइन। पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ भन्दा एफिसीको पुस्तक 2:8 र 9 भन्दछ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामीले आफ्नै आफ्नो कामले, आफ्नो बलबुतोले हो त होइन नि, होइन। अनन्त जीवन भनेको परमेश्वरको उपहार हो, यो हाम्रो कर्महरूद्वारा प्राप्त गर्ने कुरा होइन। अब यसलाई अझै प्रष्टसँग बुझ्नुहोस् भन्नको खातिर म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु है त। हाम्रो नेपालको एउटा ग्रामीण भाग इलाकामा चाहिँ एकजना भैँसी पाल्ने किसान थियो है। अनि त्यो किसानले पालेको भैँसीको दुध चाहिँ एकदमै प्रख्यात के प्रचलित थियो। अनि केही समय पछाडि त्यो एकदमै पपुलर भएको कारणले त्यो दुधको आपूर्ति गर्न सकेन त्यो किसानले, होइन, माग धेरै भएको कारणले। त्यसैले उसले एउटा के निर्णय गर्यो भन्दाखेरि जो चाहिँ सबैभन्दा पहिला आउँछ त्यो मान्छेलाई चाहिँ त्यो दुध उसले सित्तैमा दिने निर्णय गर्यो। त्यो समयमा कति व्यक्तिहरूले भने, यो के अरे न्यायसङ्गत भएन, न्यायोचित भएन नि यो त, यसरी होइन कसैलाई फ्रीमा दिने होइन भन्ने कुराहरू पनि भयो। कोहीले भन्यो होइन मलाई चाहिँ जसरी भए नि दिनुपर्छ, म अलिक धेरै पैसा दिन्छु, अरूले भन्दा पनि धेरै दिन्छु भन्ने कुरा पनि आयो। तर त्यो किसानले के गर्यो त, उसले चाहिँ जे चाह्यो त्यही गर्यो होइन, किनभने त्यो चाहिँ उसको आफ्नै थियो। त्यसै गरी अनन्त जीवन पनि परमेश्वरले, केवल परमेश्वरले मात्र हामीलाई दिनु सक्नुहुन्छ र दिनुहुन्छ, किनभने हामी उहाँको सृष्टि हौँ। त्यसैले अनन्त जीवन चाहिँ किन परमेश्वरको मात्रै, उहाँले मात्रै दिनु सक्ने उपहार होला त? त्यो कुरा हामी मानिस र पापको बारेमा अलिकति बुझ्यौँ भने अझ प्रष्टसँग बुझ्दछौँ है। मानिसहरू चाहिँ सबै पापी छन् र मानिसहरू पापी भएको कारणले आफ्नै प्रयासद्वारा चाहिँ उनीहरू स्वर्ग जान सक्दैन। अब हामीलाई बाइबलले के भन्दछ भन्दा रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, होइन। अर्को हामी मत्तीको पुस्तकमा पनि पाउँछौँ, किनभने तिमीहरूका स्वर्गमा बस्नुहुने परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। अब हामीले बुझ्दाखेरि पापीको परिभाषाहरू के हो त, पापको परिभाषाहरू के हो त?
जब परमेश्वरले तपाईँलाई अनि मलाई जे कुरा गर्नु हुँदैन भन्दछ, त्यो कुरा यदि हामी गर्छौँ भने त्यो पनि पाप हो। र जे कुरा हामीलाई चाहिँ गर्नु हुँदैन, नगर है भनेर भन्दछ र त्यो कुरा हामी गर्छौँ भने त्यो पनि पाप हो। जस्तै हामीलाई चाहिँ आफ्नो दाजुभाइलाई प्रेम गर, आफ्नो छिमेकीलाई प्रेम गर भनेर हामीलाई बताइएको छ, तर हामी गर्दैनौँ भने त्यो पनि पाप हो, होइन? परमेश्वरको इच्छाबाट अलग हुने कुरा त्यो पनि पाप हो। अनि जब सृष्टिकर्ता परमेश्वरको सेवा गर्नु भनेर हामीलाई बाइबलले भनेको छ, यदि हामी त्यो गर्दैनौँ भने त्यो पनि पाप हो। त्यसै गरी यी सबै कुराहरू हेर्दाखेरि त हामी मानव जाति यो संसारमा सिद्ध त कोही पनि छैन, होइन? दिनका दिनै हामीले कुनै न कुनै जान अन्जानमा हामीले त पाप गरिरहेका हुन्छौँ नि त, सिद्ध कोही पनि छैन। त्यो स्तरमा हेर्दाखेरि म आफू पनि म एक पापी नै हुँ। अब म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरू कस्तो हुनुहुन्छ त? पापी छु, मैले पनि केही न केही म परमेश्वरको नजरमा चाहिँ म कुनै कुराहरूबाट केही कुरामा चाहिँ म चुकिराखेको नै हुन्छु भन्ने लाग्छ कि लाग्दैन? हो, लाग्छ। हामीले अघि के हेऱ्यौँ त? हामी अनन्त जीवन हाम्रो प्रयासद्वारा पाउन सक्दैनौँ, होइन? हामी चाहिँ संसारमा छौँ र सिद्ध छैनौँ, कोही पनि सिद्ध छैनौँ। त्यसैले परमेश्वरले चाहिँ हामीलाई एउटा बाटो दिनुभएको छ अनन्त जीवनको। अब त्यो बाटो भनेको चाहिँ हामी येशू ख्रीष्ट मुक्तिको बारेमा जब जान्दछौँ, बुझ्दछौँ, अनि हामी प्रष्टसँग हामी ती कुराहरू बुझ्न सक्छौँ है। र यसको बारेमा बताउनको लागि हाम्रो डिकन दिलीपलाई म यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद। मुक्ति हामीले आगामी सुनिसकेका छौँ कि मुक्तिको निश्चयता चाहिँ हामीले परमेश्वरले दिनुभएको चाहिँ पुत्र येशू ख्रीष्ट चाहिँ मुक्तिको बाटो हुनुहुन्छ। उहाँ चाहिँ एउटा जीवित हुनुहुन्थ्यो अनि उहाँले चाहिँ हाम्रो सट्टामा क्रुसमा टाँगिनु भयो अनि हाम्रो पापलाई चाहिँ उहाँले बोकेर लानुभयो र तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो। अनि हाम्रो यहाँ चाहिँ के छ त भन्दाखेरि पवित्र धर्मशास्त्र बाइबल पहिलो कोरिन्थी 15:3 र 4 के भन्छ त भन्दाखेरि, किनकि मसँग जे थियो जुन मुख्य विषय तिमीहरूलाई नै सुम्पेको छु। अर्थात् पवित्र धर्मशास्त्र बाइबल अनुसार प्रभु येशू ख्रीष्ट हाम्रो पाप लिएर मारिनुभयो, गाडिनुभयो अनि पवित्र धर्मशास्त्र बाइबल अनुसार तेस्रो दिनमा चाहिँ पुनर्जीवित हुनुभयो। यहाँ भन्न खोजेको कुरा चाहिँ यी नै हुन् कि परमेश्वरले जुन दिनुभएको जुन मुक्तिको बाटो छ, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि मानिस चाहिँ के हो त भन्दाखेरि एक दिन मर्नु नै पर्छ, तर मरिसकेपछि चाहिँ हामीले उद्धार पाउनको लागि चाहिँ परमेश्वरमा नै के गर्नुपर्छ त? विश्वास गर्नुपर्दछ। अनि परमेश्वरले जुन दिनुभएको मार्ग छ त्यो मार्गमा चाहिँ हामी लाग्यौँ भने हामीले मुक्ति अनि उद्धार पाउन सक्छौँ भनेर भन्न सकिन्छ। त्यसो हो भने हामीले परमेश्वरले दिनुभएको अनन्त जीवन यापन गर्ने बाटो के होला त? यस विषयमा चाहिँ हाम्रो आदरणीय पास्टर लाल, माफ गर्नुहोला, पास्टर बद्रीले लिनुहुनेछ।
हुन्छ, त्यसपछि चाहिँ हाम्रो पवित्र आत्मा र विश्वास भनिरहेको छ। यो तपाईँको मुक्तिको निम्ति प्रभु येशूमा पूर्ण रूपमा भरोसा गर्नु हो। येशूमा विश्वास गर्नु कुनै पनि विचार वा ज्ञानले होइन। निश्चित रूपमा भरोसा गर्न हामीलाई पवित्र आत्माको आवश्यकता पर्दछ। धर्मशास्त्र बाइबलले भन्दछ, प्रेरित 16:31 भन्दछ, प्रभु येशूमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। त्यसै गरी 1 कोरिन्थी 12:3 पनि भन्दछ, पवित्र आत्माले भन्न नलाउनु भएसम्म कसैले पनि येशू प्रभु हो भनेर भन्न सक्दैन। त्यही भएर हामीलाई पवित्र आत्मा चाहिँ आवश्यकता पर्दछ र उहाँले नै हामीलाई विश्वास गर्नलाई सहायता गर्नुहुनेछ। उदाहरणको लागि तपाईँ हिमाली भेगमा पर्वतमा यात्रा गर्दै हुनुहुन्छ र चिप्लेर तपाईँ त्यो भिरबाट खस्नुभयो र सौभाग्यवश तपाईँले एउटा रुखको हाँगालाई समात्न हुनेछ र तपाईँलाई थाहा छैन त्यो हाँगाले कतिन्जेलसम्म तपाईँलाई थाम्नुहुन्छ र त्यसै समयमा बचाउनेहरू चाहिँ त्यहाँ आइपुग्छ र तपाईँलाई बचाउनको निम्ति एउटा डोरी दिन्छन्। अब तपाईँ के गर्नुहुन्छ? तपाईँले त्यो बाँच्नको लागि त्यो डोरीमा तपाईँले भरोसा गर्नुहुन्छ कि तपाईँ त्यो हाँगाले समाति राख्नुहुन्छ? पक्कै पनि तपाईँले त्यो डोरीलाई बाँच्नको लागि पक्कै पनि त्यसमा भरोसा गर्नुहुन्छ, होइन त? त्यही भएर परमेश्वरले दिनुभएको अनन्त उपहार प्राप्त गर्नुको निम्ति हामीले केवल येशू ख्रीष्टमा मात्र हामीले भरोसा गर्नुपर्छ। र अर्को समय चाहिँ म हाम्रो पास्टर सालु उहाँलाई दिन चाहन्छु।
धन्यवाद। र म फेरि भन्नेछु र के तपाईँहरूले चाहिँ र सबै होइन र पाप के हो र अनिखेर चाहिँ परमेश्वर के हो र येशू ख्रीष्ट को हुनुहुन्छ, मुक्ति के हो भन्ने कुरा, विश्वास के हो भन्ने कुरा तपाईँले सुन्नुभयो। बाइबलले के भन्छ त भनेदेखि बाइबलले हेर र अनुग्रहको समय चाहिँ अहिले हो र मुक्ति पाउने समय चाहिँ अहिले हो भनेर चाहिँ भन्छ। अनि परमेश्वरमा चाहिँ अनन्त जीवन पाउनुको लागि र स्वर्गको जीवन पाउनुको लागि र परमेश्वरको अनुग्रहको वरदानको र अनन्तको र मुक्तिको जीवन पाउनुको लागि तपाईँहरू रमाउनु चाहनुहुन्छ भनेदेखि र परमेश्वरले बाइबलमा भनेको छ, हेर हाम्रो जीवन चाहिँ भोलि के हुन्छ भन्ने कुरा थाहा छैन, त्यही कारणले गर्दाखेरि चाहिँ आजै सोच भनेर भनेको छ है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ र परमेश्वरमा म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु के तपाईँहरू पनि र परमेश्वरलाई चाहिँ र अनन्त जीवन पाएर चाहिँ परमेश्वरलाई ग्रहण गर्न चाहनुहुन्छ? चाहनुहुन्छ? हालेलुया। ल, चाहनुहुन्छ भनेदेखि र तपाईँहरूले चाहिँ एकदम राम्रो तपाईँले चाहिँ निर्णय गर्नुभयो। तपाईँहरूलाई चाहिँ अब म सँगसँगै तपाईँहरूले पछ्याएर भन्नुहोस् त है त। र परमेश्वर पितासँग चाहिँ हामी प्रार्थना गरौँ र सबैले आँखा चिम्लिनुहोस् र हामी परमेश्वरलाई ग्रहण गर्नेछौँ। र परमेश्वर पिता, र अहिलेसम्म मैले सृष्टिकर्ता परमेश्वरलाई चिनेको थिएन र म आफ्नै इच्छाले पापमा जिरहेको थिएँ। प्रभु येशू, र आजदेखि म तपाईँलाई विश्वास गर्नेछु। मेरो जीवनमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस् र तपाईँ पुनरुत्थानको परमेश्वर भनिकन म मेरो हृदयमा ग्रहण गर्नेछु। परमेश्वर मलाई तपाईँले सम्हाल्नुहोस् र परमेश्वर मलाई सिकाउनुहोस् र आजदेखि अनन्तसम्म मेरो जीवनको मालिक बनिकन तपाईँलाई म ग्रहण गर्नेछु। येशूको नाउँमा आमेन। परमेश्वरको महिमा होस्। धन्यवाद तपाईँहरू सबैलाई परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभयो। अब मुक्तिको निश्चयता, मुक्तिको निश्चयता अब ग्रहण त गर्यो, अब कसरी मुक्तिको निश्चयता भन्ने कुरा चाहिँ हामी हेर्नको लागि बाइबलमा तपाईँहरू जस्तो सबैजना विश्वासीहरूलाई, प्रभुलाई ग्रहण गर्नेहरूलाई चाहिँ परमेश्वरले वचनमा के भनेको छ त भनेपछि र यूहन्ना 3:16 परमेश्वरले भन्नुहुन्छ र परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो र ताकि उहाँको एकलौटी पुत्र दिनुभयो, ताकि कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। आमेन। हो, त्यसै कारणले चाहिँ यूहन्ना 6 फेरि हामीले 47मा हामीले हेऱ्यौँ भने भन्नुभएको छ, साँच्चै जसले मलाई विश्वास गर्छ उनीहरूमा मेरो अनन्त जीवन छ। हालेलुया। आज तपाईँहरू सबैले अनन्त जीवन पाउनुभएको छ। त्यही कारण चाहिँ रोमी 10:10 पनि के भन्छ भनेदेखि र रोमी 10:10 जसले विश्वास गरेर र हृदयले चाहिँ र के गर्छ, विश्वास गर्छ र उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। र परमेश्वरले चाहिँ उसलाई निर्दोष ठहराएर चाहिँ उसलाई चाहिँ क्षमा दिनुहुन्छ। अनि जसले मुखले स्वीकार गर्छ र उसले चाहिँ के हो त, र परमेश्वरमा उद्धार पाउनेछ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ बाइबलको अध्याय र पद पनि तपाईँले बुझिसक्नुभयो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन पाएकोमा धार्मिकताको मार्गमा कसरी डोर्याउँदो रहेछ, परमेश्वरले हामीले अनन्त जीवन पाएकोमा चाहिँ र परमेश्वरले चाहिँ हामीलाई स्वर्गको मार्गमा कसरी हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आमेन। त्यही कारणले चाहिँ म तपाईँहरू सबैलाई एकदम र बधाई दिनेछु र आजदेखि तपाईँहरू परमेश्वरको सन्तान हुनुभयो, तपाईँहरूले अनन्त जीवन पाउनुभयो। सबैजना रमाएर आमेन भन्नुहोस् त। आमेन। सबैजना परमेश्वरको र अनन्तको स्वर्गको वरदान र जीवन पाउनुभएको छ। सबैलाई धेरै धेरै बधाई छ। अब हामी परमेश्वरमा चाहिँ जिएको यो नयाँ जीवन पाएको, अनन्त जीवन पाएको मान्छे चाहिँ कसरी पवित्र आत्माको अगुवाईमा हिँड्ने त भन्ने बारेमा चाहिँ फेरि हाम्रो पास्टर लालुले तपाईँलाई भन्नुहुनेछ। धन्यवाद।
हुन्छ, धन्यवाद पास्टरजीलाई। र अन्तिम भागमा म आएको छु। परमेश्वरलाई ग्रहण गर्नुभयो, सन्तान पनि हुनुभयो, तपाईँहरू सबैलाई धन्यवाद, बधाई छ परमेश्वरको राज्यमा आउनु पाउनुभएको कारणले। अब हामीले परमेश्वरको सन्तान भइसकेपछि हामीले गर्नुपर्ने है साइक पोषणहरू छ है, हामी एउटा मार्गदर्शन त्यहाँ दिएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको सन्तान भइसकेपछि हामीले केही कुराहरूलाई फलो गर्नुपर्छ अथवा त्यसलाई लिनुपर्छ। अनि सुरुमा चाहिँ हामी प्रभुलाई ग्रहण गरिसकेपछि, परमेश्वरको सन्तान भइसकेपछि हामी परमेश्वरको के भन्छ पवित्र आत्माको निर्देशनमा हामी हिँड्नुपर्छ है, हिँड्नुपर्छ। किनभने येशू प्रभुले भन्नुभएको छ, तिमीहरूमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ र उहाँले नै कसरी हिँड्ने भनेर निर्देशन गर्ने अथवा कसरी निर्णय गर्ने भनेर सहायता गर्नुहुन्छ पवित्र आत्माले। अनि दोस्रो कुरा चाहिँ यो छ कि हामीले चाहिँ परमेश्वरको वचन है, बाइबल चाहिँ परमेश्वरको के भन्छ शक्तिशाली वचन हो। अनि हामीले चाहिँ किनभने वचनमा भनेको छ, परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। अनि यो चाहिँ दुई धारे तरबार भन्दा पनि अझै बढी के छ, धारिलो छ। अनि यसले चाहिँ मानिसको प्राणलाई, आत्मालाई जोड्नी जोड्नी भाग भाग गर्ने हड्डी र गुदी समेत पनि भाग भाग हुने गरेर यसले चाहिँ वारपार छेड्छ, ताकि हृदयको विचार र इच्छालाई बुझ्नको लागि। अनि हाम्रो 3 नम्बरमा हामीले गर्नुपर्ने कुरा, परमेश्वरको सन्तान भइसकेपछि हामीले 3 नम्बरमा गर्नुपर्ने कुरा चाहिँ प्रार्थना हो। हामी प्रार्थना प्रार्थना भन्छौँ नि, प्रार्थना भनेको चाहिँ हाम्रो परमेश्वरसँग, हाम्रो बुवासँग बातचित गर्ने हो, कुराकानी गर्ने हो है। त्यसै कारण प्रार्थना गर्दाखेरि पहिला हाम्रो कुरा राख्नुभन्दा परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई पहिला खोजी गर्नुपर्छ। त्यसै कारणले उहाँको प्रशंसा गर्नु पर्यो पहिला, त्यसपछि धन्यवाद दिनु पर्यो, त्यसपछि आफ्नो पापलाई स्वीकार्नु पर्यो, अनि त्यसपछि क्षमा माग्नु पर्यो, अनि त्यसपछि हाम्रो आवश्यक कुराहरू जब हामी माग्छौँ अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। किनभने वचनमा भनेको छ मत्ती 7:7 मा, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि ढोका उघारिनेछ। अनि यसै गरी प्रभुले हामीलाई प्रार्थना पनि सिकाउनु भएको छ त्यहाँ है। कतिजनालाई थाहा छ र कतिजनालाई थाहा नहुन सक्छ। त्यहाँ भनेको छ प्रभुले सिकाउनु भएको प्रार्थना छ, हे हाम्रा पिता जो चाहिँ स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा उहाँको सदा रहनेछ। अनि प्रार्थनापछि हामीले गर्नुपर्ने कुरा चाहिँ आराधना हो। हामी अघि आराधना, आउनुहोस् हामी आराधना गर्नेछौँ भनेर भन्नुभयो पास्टरज्यूले। हामी सबैजना एकमुख भएर आराधना गऱ्यौँ। परमेश्वरको सन्तान भइसकेपछि हामीले गर्नुपर्ने चाहिँ उहाँलाई आराधना हो है। अनि उहाँले चाहिँ आफ्नो छोराछोरीबाट महिमित हुन चाहनुहुन्छ र मानिस जातिलाई बनाउनुको एउटा मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि मानिसले मेरो चाहिँ आराधना गरोस्। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ सारा ब्रह्माण्डका जति पनि मानिसहरू छौँ, प्राणीहरू छौँ, उहाँको आराधना गर्नुपर्दछ। अनि त्यसै कारणले वचनमा भनेको छ तिमीहरूको सारा हृदयले होइन, आफ्नो रोमी 12:1 के भन्नु छ, आफैलाई चाहिँ है जिउँदो बलिको रूपमा, एउटा पवित्र उपासनाको रूपमा तिमीले चाहिँ जिउँदो रूप बलिको रूपमा चाहिँ अर्पण गर भन्नुभएको छ। हामी जिउँदो हुँदा नै हामी प्रभुलाई चाहिँ अर्पण गर्नुपर्छ। अनि अर्को पाँचौँ कुरा चाहिँ हामी सन्तान त भयो तर विश्वास पनि गर्यो, तर हाम्रो चाहिँ सङ्गति छैन भने हामी आलेर उडेको हुन्छ। त्यसै कारणले गर्दाखेरि समूहसँग, पवित्र जनहरूसँग चाहिँ सङ्गति गर्नुपर्छ। विशेष गरिकन नेपालमा चाहिँ हामी शनिबार सङ्गति गर्छौँ। जसले हजुरलाई सुनायो, ग्रहण गर्नुभयो, उहाँको पछि लागेर हामी सङ्गति गर्नुपर्छ। किनभने सङ्गति गर्नु भनेको चाहिँ एक अर्कालाई वास्ता गर्ने हो। प्रभुले भन्नुभएको छ, छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर है। त्यसै कारणले गर्दा हामी पवित्र जनहरूसँग चाहिँ हामीले सङ्गति गर्नुपर्छ। किनभने प्रेरित 2को 47मा भनेको छ, तिनीहरू चाहिँ एक साथ एउटै मन भएर मन्दिरमा भेला हुन्थे। अनि त्यसपछि घर घरमा गएर रोटी भाँच्ने काम गर्थे। अनि त्यसपछि शुद्ध र विवेक हृदय लिएर अनि सबैजना मिलेर खान्थे। त्यसै गरी यो चाहिँ भनेको चाहिँ सङ्गति हो है, हामी सङ्गति गर्नुपर्छ। अनि अर्को छैटौँ नम्बरमा चाहिँ हामीले सुसमाचार। सुसमाचार चाहिँ एउटा के हो त भन्दाखेरि प्रभुले भन्नुभयो, सुसमाचार चाहिँ एउटा मिसन हो है, यो चाहिँ एउटा सेवा हो। अनि त्यसै कारण यो मिसन चाहिँ हामीले अरूलाई पुऱ्याउनुपर्छ, होइन? त्यसै कारणले गर्दाखेरि छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु भनेको चाहिँ मैले प्रभुलाई पाएँ र मैले पाएको प्रभुलाई अथवा मैले पाएको उद्धार चाहिँ मैले मेरो छिमेकीलाई, मेरो साथीलाई दिएर मैले सुनाउनुपर्छ। आमेन। अनि त्यसै कारणले गर्दाखेरि जब हामी यो कुरा गर्छौँ, हामी परमेश्वरको मिसनलाई पुरा गरेका हुन्छौँ है। अनि जसरी मलाई कसैले सुनाएर म चर्च गएँ, प्रभुलाई पाएर उद्धार र मुक्ति पाएँ भने तपाईँहरूले पनि कसैले सुनाएर हामीले पनि कर्तव्य के हो त? अब हामीले उनीहरूलाई सुनाएर प्रभुमा ल्याउने हो। त्यसै कारण हामी सुसमाचार चाहिँ सुनाउनै पर्छ, हामी चाहिँ चुप लागेर बस्नु हुँदैन। अनि अन्तिममा चाहिँ हामीले शनिबार हामी सङ्गतिमा जानुपर्छ। कसले तपाईँलाई डोरायो त्यसको पछि लागेर हामी सङ्गति जाने, सिक्ने, बुझ्ने, होइन, बाइबल अध्ययन गर्ने, यस्तो कुराहरू गर्दै गर्दै गयो भने चाहिँ हामी प्रभुमा जानेछौँ। त्यसै कारण आउनुहोस्, आजको हाम्रो जुन एफटी, आजको जुन एउटा फिल्ड ट्रेनिङको विषयमा हामीले जुन प्रकारले यो गऱ्यौँ, आज यहीँ अहिले हामी सिद्धाएका छौँ। र अन्तिममा चाहिँ म सबैको लागि प्रार्थना गर्नेछु, छोटो प्रार्थना। पिता, यो समयमा तपाईँलाई धन्यवाद दिन्छु। हामीले जति पनि अनुग्रहको सुसमाचार हामीले बातचित गऱ्यौँ र लक्षित व्यक्तिले जति पनि सुन्नुभयो, पवित्र आत्मा परमेश्वर, उनीहरूको हृदयमा तपाईँले काम गर्नुभएको छ, हामीलाई अनुग्रह गर्नुभएको छ। सबै कुराको निम्ति धन्यवाद दिन्छु। हाम्रो टिमलाई सबैलाई अनुग्रह आशिष दिनुभएको लागि धन्यवाद। येशू प्रभुको नाममा। आमेन।